केबल कार निर्माण खारेज गर। असंसदीय गृहमन्त्री राजीनामा दे। असंसदीय गृहमन्त्री राजीनामा दे। वंश गद्दार मुर्दाबाद। अमिर मादेन मुर्दाबाद। रकी थेबे मुर्दाबाद। ए इन्द्र गेदे मुर्दाबाद। राज्यले भोलिको हाम्रो 9 जिल्ला यातायात बन्दसम्म पनि उहाँले सुनवाई गरेन भने हाम्रो पर्सिको दिनदेखि हाम्रो चरमबद्ध आन्दोलन फरक रूपमा हुनेछ र यो आन्दोलनले यो धेरै देशमा, यो आन्दोलनमा यो धेरै देशमा व्यवस्थाहरू परिवर्तन भएको इतिहास घरिघरि हामी पढ्न पाउँछौँ। त्यो इतिहास मध्येमा यो नेपालको इतिहास पनि यो जुन एउटा किडनी फेल भएका व्यक्तित्व अहिले दिमाग पनि फेल भएका भन्दै आएका छौँ, त्यस्ता व्यक्तिले चलाएको व्यवस्था यही आन्दोलनले, यही व्यवस्थाले, यही जनताले परिवर्तन गर्नको लागि यो आन्दोलन हुन सक्छ। त्यसैले बेलैमा सचेत भइदिनको लागि म यो सरकारलाई हार्दिक अनुरोध गर्दछु। र यसै गरेर आज यो 6 दिनको बन्दमा जुन 5 दिनको बन्द ताप्लेजुङ जिल्लामध्ये बन्द आह्वान गरेका थियौँ, आज यो 6 दिनको बन्दमा यो 9वटा जिल्ला आह्वान गर्ने क्रममा तमाम यहाँ थरगतका चाहिँ संस्थाहरू, त्यसै गरेर तमाम स्वतन्त्र दिदीबहिनी तथा दाजुभाइहरू, स्वतन्त्र नागरिक समाजका अग्रज व्यक्तित्वहरू र स्वस्फूर्त रूपमा आउने युवाहरू यो आन्दोलनमा म जोडिसकेको पनि म सहर्ष जानकारी गराउन चाहन्छु। त्यसै गरेर मजदुर मित्रहरू पनि यो आन्दोलनमा, यो मुकुलुङको आन्दोलनमा एकैबद्धता जनाइसक्नु भएको पनि म यहाँबाट सम्पूर्णलाई जानकारी गराउन चाहन्छु। हो, यसरी नै यो आन्दोलनमा एकैबद्धता भइकन यो मुक्तिको लागि, यो न्यायको लागि अग्रभूमिकामा उभिदिनको लागि न्यायप्रेमी जनताहरूलाई पनि म यहीँबाट उद्घोष गर्न चाहन्छु। र सम्पूर्ण तमाम यहाँ उपस्थित हुनुहुने तमाम न्यायप्रेमी दाजुभाइ तथा दिदीबहिनीहरू, पार्टीका शीर्ष नेता लगायतका संस्थागतका व्यक्तित्वहरू, आदरणीय व्यक्तित्वहरूलाई यो आन्दोलनमा 4 बजेदेखि अहिलेको समयसम्म निरन्तर यहाँ उभिएर निर्देशन गरिराख्नुहुने नेतृत्वज्यूहरूलाई हामी पनि हृदयदेखि नै उहाँहरूलाई धन्यवाद दिन चाहन्छौँ। र त्यसै गरेर हामी हाम्रो माझमा हाम्रो यो आन्दोलनलाई सशक्त रूपमा देशभरि देशव्यापी पुर्याउनको लागि सहयोग पुर्याउँदै आउने पत्रकार मित्रहरूलाई, मूलधारका पत्रकार मित्रहरूलाई या युट्युबका मित्रहरूलाई, पत्रकार मित्रहरूलाई पनि हामी हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ। त्यसै गरेर यो धन्यवाद दिने क्रममा आजको संयोजक जुन यो ताप्लेजुङको मुकुलुङको लागि केबल कार खारेजीको लागि तोकिएको सुनसरीका संयोजक र यो बन्दको पनि संयोजक ज्यूलाई म यहाँ आफ्नो भनाइ राखिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। किराँत याक्थुम चुम्लुङका जिल्ला अध्यक्ष मोहन हुक्पाचोङलाई आफ्नो भनाइ राखेर सम्पूर्णलाई धन्यवाद र धन्यवाद यापन गरिदिनको लागि म हार्दिक अनुरोध गर्दै म पनि बिदा लिन चाहन्छु। सेवा सेवा रो।
धन्यवाद यस कार्यक्रमका सञ्चालकज्यूलाई। आज यस मुकुम्लुङ आन्दोलनमा बिहानबाट आदरणीय उपस्थित हुनुभएका सम्पूर्ण राजनीतिक दलका घटक ग्रुपज्यूहरू र मिडिया कर्मीज्यूहरू, साथैमा युवाहरू र सम्पूर्ण कलाकारज्यूहरू र यहाँ हामीसँग नै खटिनुभएका प्रशासनहरू र हामी सम्पूर्णलाई म संयोजक किराँत याक्थुम चुम्लुङ जिल्ला अध्यक्ष मोहन चोङबाङको तर्फबाट सेवा र नमस्कार भन्न चाहन्छु। तथापि आज छैटौँ दिनमा हामी लागेको छौँ। किन हामी हाम्रो गोलीको खुनमा हामी हिँडिराखेको छौँ। हामी सबै प्रशासन होस्, हामी यो जुन मुकुम्लुङ आन्दोलनमा खटिएको हामी सबै एउटै हो। खुन काट्दा रातो नै आउँछ। त्यसले गर्दा किन यो कुरा हाम्रो जो परेको पीरलाई किन सरकारले बुझिदिएको छैन? तथापि म धेरै कुरा भन्नु चाहन्न। अघि नै बुद्धिजीवीका साथीभाइहरूले धेरै कुरा भनिसक्नु भएको छ, तर यो हाम्रो आन्दोलन जारी नै छ र आज बिहानबाट खटिएर अहिलेसम्म तपाईहरुले यो हाम्रो अन्तिम 5 बजीसम्म तपाईहरुले उभिएर हामीले सघाउनु भयो। तपाईहरुलाई एउटा संयोजकको तर्फबाट र सम्पूर्ण हाम्रो आन्दोलन ग्रुपलाई मेरो हृदयबाट तपाईहरुलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। र तथापि हाम्रो यो आन्दोलन जारी नै रहनेछ र भोलिको आन्दोलनमा बिहानैबाट यो जो यातायात गाडीहरू अहिले तेर्साइराख्नु भएको छ, तपाईँहरू पनि हामी खुन काट्दा एउटै हो। तपाईँहरूले पनि यो हाम्रो दुःखलाई बुझ्नु पर्यो। तपाईँहरू जबरजस्ती गरेर यो गाडी हाम्रो आन्दोलनको बेला नचलाइदिनु होला। र विशेष गरी यहाँ हाम्रो बिहान टेम्पूहरू चालकहरू त टेम्पूहरू सफारीहरू चलाउनुहुन्छ। तपाईँ हामी सबैलाई पिर परेको छ। तपाईँहरूले हामी सबैले हाम्रो आफ्नो आन्दोलनलाई र हामीलाई जो पिर पर्यो उसलाई सम्झेर तपाईँहरूले पनि हाम्रो यो आन्दोलनलाई बुझिदिनुहोस्। र म अरू धेरै म भन्नु चाहन्न। भोलि पनि हाम्रो जुन यो आन्दोलनलाई जारी नै छ, भोलि पनि सम्पूर्ण थरगत थुमगत र बुद्धिजीवीहरू, राजनीतिक घटक ग्रुपहरू, कलाकारज्यूहरू, मिडियाज्यूहरू र हाम्रो प्रशासनज्यूहरू पनि तपाईँहरू हामी सबै यो आन्दोलनलाई सबैलाई मिलेर हामीले सरकारमाथि हामी यो हाम्रो जुन पिर परेकोलाई चाहिँ हामीले सबैलाई नै कुरा उठाउँ र हामी नबाजौँ। र कति हामीले जति लामो आन्दोलन गर्यो, हामी यहाँ मजदुरलाई पनि उसलाई पनि बिहानदेखि एउटा सानो काम गरेर उहाँले परिवार पाल्नुपर्छ। यो सबै बुझेर हामीले जुन यो हाम्रो माग यो आन्दोलनलाई चाहिँ छिट्टै नै हामीले वार्तामा दियोस् र हाम्रो मागलाई मिलाइदियोस् भन्दै यो लास्टमा जय मुकुम्लुङ भन्दै यो दुई शब्दलाई यहीँ नै अन्त गर्दछु। सेवारो, नमस्कार, नगेन, धन्यवाद।
जय मुकुलुङ। सबैलाई म फेरि पनि नारा लाउन चाहन्छु र यो नारामा साथ दिएर सहयोग पुर्याइदिनको लागि सम्पूर्ण अग्रज व्यक्तित्वहरूलाई हार्दिक अनुरोध गर्दछु। र हाम्रो जुन योद्धा साथीहरू जुन आजको बन्दमा धरपकड गरिएको थियो, उहाँहरू केही क्षणपछि हाम्रो माझमा आउनुहुनेछ। यो पनि म सम्पूर्ण चाहिँ साथीहरूलाई, योद्धाहरूलाई, अग्रज व्यक्तित्वहरूलाई म जानकारी गराउन चाहन्छु। र यो जानकारी गराउनुभन्दा अगाडि म केही नारा लाएर मलाई साथ दिनको लागि म अनुरोध गर्दछु। र म नारा वाचन गर्न गइरहेको छु। मुकुलुङ संरक्षण प्रेमीमाथि गोली चलाउन पाइँदैन। मुकुलुङ संरक्षण प्रेमीमाथि गोली चलाउन पाइँदैन। राज्य आतंकी प्रहरी दमन ज्यादती बन्द गर। राज्य आतंक प्रहरी दमन ज्यादती बन्द गर। मुकुलुङमा केबल कार चाहिँदैन। मुकुलुङमा केबल कार चाहिँदैन। धर्ममा व्यापारीकरण बन्द गर। धर्ममा व्यापारीकरण बन्द गर। केबल कार निर्माण खारेज गर। केबल कार निर्माण खारेज गर। असंख्य गृहमन्त्री राजीनामा दे. असंख्य गृहमन्त्री राजीनामा दे. वंश गद्दार मुर्दाबाद। अमिर मादेन मुर्दाबाद। रकी थेबे मुर्दाबाद। केबल कार निर्माण गर्न पाइँदैन। मुकुलुङ हाम्रो चोतलुङ हो। मुकुलुङ हाम्रो चोतलुङ हो। भोलिको बन्द सफल पारौँ। ए इन्द्र गेदे मुर्दाबाद। भोलिको बन्द सफल पारौँ। हाम्रो माग पुरा गर। हाम्रो माग पुरा गर। फेरि पनि म अर्को भोलिको सूचना पनि जानकारी गराउन चाहन्छु, सूचना दिन चाहन्छु। भोलि सम्पूर्ण यहाँ उपस्थित हुनुभएका, यो आन्दोलनसँग जोडेर एकबद्धता जनाउँदै आउनुभएका संस्थागत या दलगतका मित्रहरूलाई भोलि ठिक 4 बजे यो भानुचोकमा हामी उपस्थिति भएर हाम्रो जिम्मेवारी लिएर हाम्रो यो सडकलाई बन्द गर्ने र यो सवारी साधनलाई बन्द गर्ने उहाँलाई आग्रह गरेर हामी यहाँ उपस्थिति हुनेछौँ। म भोलिको ठिक 4 बजे सम्पूर्णलाई जानकारी, बिहानको 4 बजे जानकारी गराउन चाहन्छु। र केही समयमा जुन आज 9 जिल्लामा बन्द गर्ने क्रममा चाहिँ सुनसरीमा यहाँ धरानमा केही धरपकड भएको छ हाम्रा योद्धाहरूलाई, त्यसै गरेर दमकमा धरपकड भएको छ। ती योद्धाहरूलाई पनि केही क्षणमा रिहाई गर्ने भन्ने हामीले खबर पाइरहेका छौँ र त्यो रिहाई भएका हाम्रा योद्धाहरूलाई हाम्रो माझमा केही क्षणमा उपस्थिति हुने गराउने भन्ने यहाँ हाम्रा नेतृत्वज्यूहरूले जानकारी गराइराख्नु भएको छ र उहाँहरूलाई हामीले सम्मान स्वरूप यहाँ कार्यक्रम राखेका छौँ। उहाँहरूलाई स्वागत स्वरूपको कार्यक्रम राखेका छौँ। उहाँहरूलाई सम्मान र स्वागत गरेर मात्रै हामी छुट्नेछौँ भनेर म तमाम यहाँका जनप्रेमी, यहाँका पार्टीगतका, थरगतका अग्रज व्यक्तित्वहरूलाई, यो आन्दोलनसँग जोडिनुभएका संस्थाहरूलाई म यो जानकारी गराउँदै केही क्षणमा फेरि पनि हाम्रा योद्धाहरू आएपछि कार्यक्रम अगाडि बढ्नेछ भनेर पनि जानकारी गराउन चाहन्छु। हस्।